हिँड्ने ए चरी भन, मलाई भन भन्दै गरायो हेर्नु न। आकाशमा उडी हिँड्ने ए चरी भन, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
ओहो
कस्तो भन भन्दै पायो, यसो उचाल्नु न भाइ।
मनवीर दाई, मनवीर दाई, के भयो यो?
मैले यहाँ कोदालो बोकेको, कोदालो पनि लडिक्या।
ल दिउँसै रक्सी खाएर कहाँबाट तपाईँ?
अब कहाँ भन्ने, दिउँसै दिउँसै हो र खेतरा यहाँ कोदालो बोकेको देखेपछि छिनी भ्याएर भन मैले।
ल बाङ्गे मान्छेको बाङ्गै उत्तर भनेको यही हो के।
म बोलेको बाङ्गो, म त मान्छे सिधा आज रक्सी खाएर हो क्या।
अनि के हो यस्तो चाल?
अब खेतरा गएको थिएँ, मकै खन्ने खेतरा बोलाएर यसो गएर आएको त्यहाँ माइला बाजा।
यो त भएन नि दाइ। अनि
म
यो त्यो के खाएर ल्याउनु भएको?
देखिन्छ यो स्वयंसेविकाले दिएको औषधि हो।
मैले त खै
कस्तो कुरा गर्नु, औषधि पनि के हेर्न खोजेको कुन्नि?
ए के औषधि रहेछ खै, म हेर्छु दिनु त। यो औषधि त खाने तरिका थाहा छ तपाईँलाई?
मलाई थाहा छैन, बुढीले दिए भनेको मलाई मतलबै हुन्न।
होइन, उल्टा सिकाउनु भयो। सुन्नुहोस्, यो औषधि तपाईँले खाने हो, दिनको
मैले खाने भनेको कि बुढीले खाने भनेको र?
तपाईँले खाने हो, दिनको एक चक्की खानु होला। तपाईँको त्यो स्वर छ नि एकदम खुलेर आउँछ, राम्रो बोल्नुहुन्छ दाइ,
ए भगवान्, मेरो घाँटी खोल्छ, नारायण गोपाल जस्तै गाउन सक्छु मैले।
एकदम राम्रो हुन्छ, एकदम राम्रो हुन्छ। ल दिनको एउटा खानु होला, दिनको एउटा खानु होला।
त्यस भए म आज एउटा खाने, रातो खाने कि सेतो खाने भन्नु त।
सेतो खाने, सेतोबाट सुरु गर्नु।
भगवान्, कस्तो साइजमा भेट भएको होला यो मान्छे। ल धन्यवाद, मैले तपाईँलाई एक बोतल रक्सी खुवाउँछु है भोलि।
ल ल पछि रमाइलो गर्नुपर्छ दाइ,
हेर्नुहोस्, यो चक्की खाएर खुलेर आउँछ भने बाँकी है त।
एकदम राम्रो हुन्छ तपाईँको।
ल ल, आकाशमा उडी, ल ल, बाई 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 बाई।
ल राम्रोसँग जानुहोस्। ल बाई।
कहाँ गइ भनेको? बिहान उठेबाट देखेकै छैन आज। होइन कहाँ गइ थिइस् त?
त्यही तल खेतला बोलाउन गएको थिएँ कि।
ओहो नि बिहान उठेर यस्तो चासा पकाएर त खानिदिनु पर्छ, उठ्ने बित्तिकै कहाँ हो कहाँ हो।
ए कहिले के गरौँ त, घर ज्वाइँलाई खाना हराउनु यहाँ कति काम छ, मान्छेलाई कामै परेन।
ल हेर, अब तेरा छोरा बुहारी पनि कहाँ हो कहाँ हो। अब बिहान उठेर तैँले चिया पकाएर खानिदिने, अब त्यो पनि छैन। मलाई एक चिया खाने कति चुलबुल लागिसक्यो। अनि आउँछ नि त खेताला।
कहाँ आउने हो, अन्त गइसके।
ल हेर, अलि चाँडै जानु पर्थ्यो, त्यो केटोलाई पठायो भए हुन्थ्यो। त्यो पल्ला गएर त्यो मनवीर साइलालाई भन्न,
अब त्यतै जाँदैछु क्या म, अब त्यतै जाने हो।
त्यसलाई बोलायो बाबा, त्यसले मजाले भकुर्थ्यो बरु मकै त।
ल ल अब जाने हो म त्यतै।
अनि होइन तैँले बरु चिया पकाए, म छोरालाई पठाउँला नि त खेतरा भन्न।
आज आफै पकाएर खाए पनि हुन्छ के।
अब उमेर त पकाएर खाइएन, तैँले दिएको खाइन्थ्यो। अब यो बुढेसकालमा के आफै पकाउनु नि, तैँले पकाएकै मिठो हुन्छ के अरे, आफै बनाएको चिया त राम्ररी हात धोएर पकाउनु नि, फेरि भाँडासाँडा सफा गरेर।
ल ल मैले पकाउँछु, त्यसो छोरालाई बोलाएर पठाउनु तल।
ल ल हुन्छ। कता गयो कुन्नि त्यो छोरा रमेश?
त्यही कता भित्र छ।
होइन के गरिरहेको थियो यसले?
हजुर बुवा भन्नुहोस् न।
कहाँ गथिस् त?
यतै भित्र थियो नि बुवा,
ल हेर, अनि बुहारी पढ्न गयो त?
आज त छुट्टी हो नि बुवा।
ए अब बुढाबुढी भएर कोठा कोच्रिया कोच्रे रहेछन्, आमा गाउँ चारेर खेताला खोज्नु गइसक्यो।
भन्नुहोस् न बुवा, के गर्नु पर्यो?
छिट्टो गएर त्यो मनवीर साइलालाई आज मकै खन्न तिमीहरू बुढाबुढी चाहिँ आऊ भनेर भन्, फेरि अरूले उठिन्छन्, छिटो जा।
ए ल ल हुन्छ, म यसो भित्र गएर आउँछु।
अब फेरि भित्र अरे, फेरि
गइहाल्छु नि बुवा।
छिटो जा के, फेरि अरूले उछिन्छन् फेरि उसलाई।
ल ल ल बुवा।
ल छिटो गइहाल है।
लिनुहोस् त्यहाँ।
ए ल्यायो चिया ल। अनि यो घरकै कुदोमा बनाएको है, त्यही त।
घरकै खुदोको।
अब अताल त के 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 सुगर हुन्छ अरे, चिनी खानुहुन्न अरे कि बुढी। अनि खै त यो चिया मात्रै खाने हो कि यसो रोटी सोटी मकै सकै भुटिन?
कसले खान्छ र अहिले रोटी, कसले खान्छ मकै? सधैँ दिनदिनै पाउरोटी चाहिन्छ, बिहान बिहानै चाउचाउ गर्नु पर्छ मलाई
हे भगवान्, अब हाम्रा उमेर भुटेर मकै खाइन्थ्यो, कोदाको रोटी फापरको रोटी कति मिठो हुन्थ्यो। अब त्यो बुहारी त्यति सुसु पाल्छ, फेरि खाने भनेको जतिखेर पनि चाउ चाउ बिस्कुट यस्तो खाएर पनि ज्यान हुन्छ।
भनेर मान्ने भए पो हुन्छ। अनि बुढा सुन्नु न, त्यो हाम्रो छोराको बिहा भएको कति भयो अरे?
अब आफ्नो छोराको बिहा पनि बिर्सिसकियो। अनि तैँले साँच्चै बिर्सिकियोस् त।
बिर्सेर त सोधेको नि, भन न।
ए गरे त्यस्तो पोसिलो खाना खाएपछि त यस्तो दिमाग पनि आउने नि, गाला मात्रै राता राता बनाइछ।
भरिभरि नबोला त खुरु खुरु भन त कति भयो?
ए ठ्याक्कै 3 वर्ष भयो नि त अहिले असार, त्यो असार 15 गते त हो के अरे नि पराल बिहा भएको। कस्तो बिर्सेको र अनि केलाई चाहियो तँलाई फेरि अहिले बिहेको कुरा?
सुन्नु न, के हो त नि 3-3 वर्ष हुँदासम्म पनि छोराछोरी पाउने सुरसारै गर्दैनन् यिनीहरूले।
तेरिका यसको भाउ त फेरि अब बुहारीको उमेर कलिलै छ, अब 16 वर्ष भगाएर ल्यायो, अहिले ठ्याक्क 19 वर्ष भइसके। अब रेडियाले पनि 20 बिहे बारी 20 वर्ष पारी भन्छ। अब तिनीहरूको पनि त बच्चा पाउने आफ्नो योजना बनाउँदै होला नि त। तेरा हाम्रा जस्ता उमेर आएर आउने बित्तिकै भत्ता बच्चा पाउने
ए के का योजना आइछ र यिनीहरूका उमेरमा हामीले दुई दुईटा हुर्काइसकेका थियौँ।
र पनि त हामीले सल्लाह गरेका थियौँ र अनि त्यसपछि दुईटाभन्दा धेरै पाएनौँ नि। त्यसैले गर्दाखेरि तिमी अहिले यति ठमठम्दै दिछ, आँखा लाउँछ कि भन्ने चिज मलाई।
ला बुढा बढी नबोला तिमी पनि। ए यहाँ आफूलाई यहाँ कति आँगन सुनो लगाइरहेछ, यहाँ मजाले आँगनमा बसेर नातिलाई तेल लगाउने कति ठुलो रहेछ, तिमीले बुझ्दै बुझ्दैनौ क्या कुरा।
त्यसले लाउने मलाई लाग्दैन।
ए यो बुढो कति चस्किरहेको जति बेला पनि, यो बुढोको बयस पनि कहिल्यै नझरी भयो भाइ।
के गर्ने, तैँसँग जिस्किएर त आफूलाई अझै पनि बुढो भएको मलाई महसुसै हुन्न, जतिखेर पनि त्यस्तै छु जस्तो लाग्छ।
ल ल भयो भयो बढी नबोला, हिँड बारीमा घाँस काट्ने हिँड।
अनि बुहारी कता गयो त? त्यही कोठामा कोचिरहेछ।
त्यही भित्रतिर कता छन्, हिँड बारीमा हिँड।
ल ल, त्यसलाई पढ्न मात्रै होइन, अलिक पोसिलो कुराहरू पनि खानुपर्छ भन् के मरी।
सुन्नु न, होइन सुन्नु न भनेको।
के भयो भन न।
आजभोलि हाम्रो बुवा आमालाई के भएको छ कुन्नी, जति बेला पनि रिसाइराख्नुहुन्छ, मेरो कुरा केही पनि सुन्नुहुन्न, जति काम गरे पनि मेरो कामको चित्तै बुझाउनुहुन्न। के भएको छ भनेको आमा बुवालाई?
त्यस्तो त हुन नपर्ने हो, तिमीलाई त्यस्तै लागेको होला।
तिम्रो आमा बुवालाई मैले बुझाएको छैन र सेक्नु पर्ने तिम्रो आमा बुवालाई ढाक्नु पर्ने?
कति रिसाइरहेको कि फेरि। अनि अस्ति चाहिँ मैले मम्मी बाबाले भनेको सुनेको थिएँ, अब बिहे भएको पनि यतिका वर्ष भइसक्यो, अब आँगन पनि सुन्नु भयो अरे, नाति खेलाउनु पाइएन भन्नु भयो आमाले।
ए अब भनेपछि मैले बच्चा जन्माउनु पर्ने होइन? म त सानै छु, बल्ल 12 क्लासमा पढ्दैछु। हेर है, तिम्रो के भने पनि मैले चाहिँ बच्चा चाहिँ जन्माउँदै जन्माउँदिनँ नि।
मैले त्यस्तो भन्नु खोजेको कहाँ हो र, त्यत्तिकै रिसाउने कि फेरि। बरु त्यहाँ आमालाई सघाउँदै गर, म चाहिँ यसो त्यहाँ बाबाले खेताला भन्नुभएको छ साइलो बालाई, म यसो पुगेर आउँछु।
ल जाऊ जाऊ, तिमीले त मेरो के कुरा सुन्छौ र?
कति रिसाइरहेको साइलो बा, ए साइलो बा,
अनि के गर्नु बोलाउनु भएको नि, के काम आउनु भयो?
ए नमस्ते साइलो बा।
नमस्ते नमस्ते।
होइन कहाँ भित्रै हुनुहुन्थ्यो?
के गर्ने त, त्यता लाला बालालाई पकाउनु पर्यो। ओ बुढी भनेको बाटुली कस्तो बिरामी भएछ।
ए साइली आमा पनि यहीँ हुनुहुँदो रहेछ, म त कस्तो नदेखिरहेको। नमस्ते साइली आमा,
अब हेर्नु त्यसलाई खुवाउने पकाउने गर्नै पर्यो, के गर्ने, मै बुढो भएपछि घरभित्र पकाउने, त्यसलाई काम नगर भनेको बुझ्दैन, हात सन्चो नभए कस्तो भएको छ।
के भएको छ र?
ल हेर, भूत बचाएको हो कि थाहा नपाए गरेको हो, सुत्केरी भएको थाहा छैन भनेको भर्खरको सुत्केरी हो।
ए यिनी बुढाले होइन छ छवटा थिए, फेरि अर्को के हो यस्तो?
अब दिएपछि भगवान्ले दिएको नथापेर भएन कि माग्नु भएन, अब कुरा गर्नुहुन्छ त मैले
होइन भगवान्ले त्यही भन्दैमा वर्षौटी त जन्माउनु भएन नि।
के गरौँ त भन्नु न, के भनिस् कुन्नी?
यो लुगा उता लिएर जानु पर्यो कि सुकाउन।
तँलाई लुगा नधो मैले धोइदिन्छु भन्न चित्त बुझाउने होइन छैन। अब यस्तो गर्छु बुढी। ल यहाँ बस, पर्दैन त्यहीँ बस, त आराम गर।
होइन, घरमा काम गर्ने को छ र? म त हो नि सघाउने तिमीलाई।
अनि के कामले आएको नि बाबु, म त कुरै सोधिनँ पा।
अब यस्तो अवस्था रहेछ, भन्ने कि नभन्ने म त।
खुलुक्क भन्नु के गर्न आएको हो?
अब के गर्नु नि, मकै गोड्ने बेला भएको छ, बाबाले त अब दुइटैलाई जो भन्नुभएको थियो, अब आमाको यस्तो हालत छ, बरु स्वास्थ्य चौकी लिएर जानुहोस् छिट्टो।
मकै खन्ने गरेँ, हाम्रो पनि डुबाएको छ झारले।
हजुर
अब कुरा गर यता सुन्नु, अब त्यसलाई सन्चो छैन, दुइटै त आउँछ भने हातमुख जोड्ने त्यही खनेरै हो। छ छजना बच्चा बच्ची पाल्ने पनि हामी दुईजना गर्छ हो। अब सन्चो भएछ भने आउँछु, नभए म एक्लै भए पनि आउँछ, हुन्छ?
हुन्छ, बरु भोलि आउनु ला, मैले बाबालाई आज भन्छु, तर आज साइली आमालाई चाहिँ स्वास्थ्य चौकी जचाउन लैजानुहोस् जसरी पनि।
हुन्छ हुन्छ, कुरा त राम्रै गर्नु ल, हुन्छ बाबु हुन्छ।
यस्तो अवस्थामा धेरै काम अराउनु हुन्न के,
काम नगरेर कहाँ पुग्छ हामी जस्तो गरिब मान्छेलाई।
भए पनि त स्वास्थ्य ख्याल त गर्नु पर्यो नि।
ल ल हुन्छ, अब आमालाई कुरा मिलाएर आमालाई मैले सोध्छु, त्यसलाई पनि कति
हुन्छ हुन्छ, ल म गएँ है।
ल ल ए बाटो नि यता सुन त,
भन, के भयो?
त्यो खेता बोलाउन आएको होइन, मकै खाउन झारले डुबाएको बिचरा, अब दुःख पर्दा पैसा झापटले भन्नु त्यही घरमा जानुपर्छ।
तिमीलाई त मेरो कुनै पिर छैन है। यहाँ आफ्नो ज्यान खल्लक्कै गलेर यहाँ मर्न आँटेछु, उभिन नि सकेको छैन।
होइन बाटोली यात्रै भयो क्या त, के गर्नु
के भन्नु नि, यत्रो दिन भयो बिरामी भएर थला परेको बुढी अस्पताल लिएर जाने बेलामा तिमीलाई चाहिँ त्यही नमेकै रन्को छ।
होइन त अहिले यसपालि यात्रै गर्नु पऱ्यो भने त हस्पिटल जानुपर्छ क्या यार।
जाम्न त पुरा हस्पिटल।
त मरिस् भने त म बर्बाद हुन्छु।
तिमी त बर्बाद के छोरा अर्को ल्याइहाल्छौ, मेरो छोराछोरी भन्टाङ भुन्टुको बर्बाद हुने भयो नि।
होइन कस्तो गर्छ तेरो पिठले कस्तो भइसक्यो यहाँ आफूलाई उखुरेको हस्पिटल जाने त सकी छैन। ल हिँड्जाम।
ए सुन्नु भाउजू, तपाईँलाई नि रगतको कमी भएको छ के? हजुर, रक्त अल्पता भन्छन्, त्यो भनेको तपाईँको शरीरमा रगतको कमी भयो।
के गरे हामी बाटो तँलाई के भयो? रगत कम भयो गरे भगवान् के गर्ने होला?
नाति दाइ, उहाँलाई बच्चाको बिरामी हुनुभयो।
यहाँ बस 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 है धर्नी फेरि अहिले आराममा बस बाटो। ओहो मेरो बाटोलाई कस्तो दुःख छ भन्नु न, औषधि त दिनुभयो।
औषधि त मैले दिएकै छु नि
आरामले बस, धेरै दुःख नगर भन्दा मान्दिनँ के अरे।
दाइ, तपाईँले राम्रोसँग हेर्नु भएन क्या? हेर्नु त, रगतको कमी भएको भाउजूलाई।
अब कस्तो कुरा गर्नु, मैले यसलाई नहेरेमा कसको अनुहार हेरेँ होला र?
यो दाइ पनि आँखाले हेरेर मात्र पुग्छ र, कमजोर भएर उहाँ
के गर्नुपर्छ त मैले त्यसो भए?
उहाँको ज्यानै जानसम्म सक्छ। अलिक पोसिलो खुवाउनु पर्यो क्या दाइ।
कहाँ मलाई हगम हगम मुतम मुतम गरायो
खानपान त तपाईँले ध्यान दिनुभएको भए आज यो दिन देख्न पर्थेन नि दाइ।
कस्तो खाना खाने यार, मैले जे खुवाएको छु त्यही खुवाएकै छु।
तपाईँले पोसिलो खाना भनेको बुझ्नु भएन, गेडागुडी, सागसब्जी, माछा मासु खुवाउनु पर्यो।
दिनदिनै अब दोकानमा गएर ठ्याप्प किनेर मिठो खा भनेर मोमो चाउमिन खुवाउनु भएन।
हेर्नु दाइ, दोकानमा मात्र किनेको कुरा पौष्टिक हुन्छ भनेर कसले भन्यो तपाईँलाई भन्नु त?
अब मिठो त्यही भनेर भन्छन् सबैले।
अब घरमा मकै छ होइन, सुन्नु, सागसब्जी अहिले त सबै फन्टीका मुन्टाहरू लागेका छन्, कोदो छ, गहुँ छ, फापर छ, त्यही नै त हो पौष्टिक कुरा।
छ।
त्यो मिलाएर खुवाउन जान्नु पर्यो। दिनमा 4 पटक त खुवाउनै पर्यो नि दाइ।
हे भगवान्, दुई पटक तिन पटक त हो, चार चार पटक त कहाँ हामी जस्तो गर्छ। केटाकेटीले मैलै खाना जस्तो गर्छ, न लैना न बकेर्ना, भैँसी केही पनि छैन आफ्नो घरमा।
मलाई केही थाहा छैन, त्यही केटाकेटीलाई हेर्नको लागि पनि भाउजू त स्वस्थ हुनु पर्यो नि।
पर्यो त्यो त,
उहाँलाई केही भइहाल्यो भने कसरी हेर्नुहुन्छ 6-6 जना केटाकेटीहरू।
त्यही त भने त्यस्तो कुरा नगर्नु फेरि।
अनि सुन्नु न, उहाँको त पेटमा किरा पनि छ कि दाइ?
होइन ओस्याउ ओस्याउ गर्ने किरा के
सुन्नु, तपाईँको घर शौचालय चर्की छ होइन?
कति छ केटाकेटी, अब लाइन लाइन केटाकेटी गएपछि कहाँ त त्यति गर्नु।
पिसाब कहाँ गर्नुहुन्छ त? ए भगवान्, यो दाइ चर्पीको सदुपयोग पनि गर्नुपर्ने, घरमा चर्पी भएको राम्रो हो। हेर्नु, तपाईँले यति धेरै बच्चाहरू पनि नपाउनु पर्ने। तपाईँले नि सबैभन्दा के ख्याल गर्नु भने भान्सामा जानु अघि, चर्पीबाट आइसकेपछि अनि खाना खानु अघि चाहिँ साबुन पानीले मजाले हात धुनु पर्यो।
साबुन नभएको बेलामा खरानीले धुन्छौँ हामीले त।
नानी तिमीले धुन्छौ? हजुर,
साबुन नभएर केटाकेटी खरानी धो भन्नु।
तपाईँ साबुन पानीले हात धुन्छ कि नै खाना खानु जाँदा? धुन्छ नि। यत्रो नानीले त धुन्छ नै।
धुन्छु धुन्छु भन्नु पर्दैन।
त्यही भएर तपाईँको पेटमा उहाँ भाउजूको किरा छ, राम्रोसँग मिची मिची साबुन पानीले हात धुनु पर्यो के। अनि पानी चाहिँ कस्तो खानु भएको छ?
हुन्छ, पानी डाइरेक्ट खोलाको खान्छौँ हामीले त, केही भएको छैन हामीलाई।
डाइरेक्ट भन्न त आउँछ नि, कसले खोलाको र उमालेर खानुहुन्न?
उमाल्न त कहाँ भ्याइन्छ र, यसले बिहानभरि बच्चा स्याहार्दै बित्छ। मैले यसो कुटे कोदालो गर्ने, अब तपाईँले पुरा बुझ्नुहुन्न स्वयं नानी पनि।
तपाईँलाई अब पैसाको कमी छ भन्नुहुन्छ, कुटो कुदालो गरेर खानु पर्यो भन्नुहुन्छ, त्यही उमालेको पानी नखाएर बिरामी भयो भने त झन् धेरै पैसा खर्च भयो नि त।
त्यही भएर बाटुलीलाई यस्तो भएको हो।
हो नि त।
बाटुली नरिसा है।
अनि तपाईँको कतिवटा बच्चा अरे भाउजू? 6-6वटा बच्चा। ए बरै, कस्तो वाइटै पाएको कि बच्चा पनि 6-6वटा।
अब भगवान्ले दिएको खाट्न पर्यो, मार्न निमुटेर मार्नु भएन।
यो दाइलाई।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अनि मैले अस्ति नै तपाईँलाई औषधि पठाएको थिएँ नि भाउजूलाई लगेर दिनु भनेर, खोइ त
त्यो रक्सी खाएको बेलामा दिँदा
राम्रै बेला दिएको थिएँ कि खुब रक्सी खाँदै डुल्दै, पैसा छैन भन्नुहुन्छ, ऊ रक्सी खाँदै डुल्नुहुन्छ भाउजू। हेर्नु, सम्झाउनु बुबालाई।
मैले त्यो औषधि त गोरेले के भन्यो भने यो औषधि खाइस् भने तेरो घाँटी खुल्छ, ड्याममा मोटाउँछ भने म त कप्पा कप्पा यही औषधि खाएको
ए बा, सबै खानुभयो?
कप्पा कहाँ नि घाँटी
धन्नै खानु भएन यो दाइले। हेर्नु त भाउजू,
के को औषधि हो त्यो? भिटामिन भनेर दिएको होइन?
तपाईँले के बुझ्नु भने कुनै पनि औषधि स्वास्थ्य कर्मीले सल्लाह नभइकन खानु हुँदैन के।
ए भगवान्।
त्यही भएर अब यो औषधि के हो भने नि, यो महिलाले प्रयोग गर्ने परिवार नियोजनको अस्थायी साधनको यो खाने चक्की हो। यो दिनदिनै
त्यसो भए यसलाई खान दिएको मैले खाइदिएँ होइन? भगवान्,
खाएको भए आज यो दिन देख्न पर्थेन। वाइ वाइ त छवटा केटाकेटी पनि हुन्थेनन्।
अब के गर्नु त नि, भइहाल्यो, जे भयो भयो, अब त्यो कुरा नगर्नु।
त्यसो भए दिनदिनै खान तपाईँलाई झ्याउ लाग्यो भने या बिर्सिनु भयो 3 महिना सुई लागेको भयो नि भाउजू।
ल हेर यो नानीले के भनिरहनु भएको छ। हजुरसँगै आएर त मैले 3 महिने सुई लगाएको नि। 3 महिने सुई लगाएपछि त मलाई धेरै नै खुन बगिरहिसकेपछि हामी दुईजना मिलेर त अब नलगाउँ है बुढा भनेर त्यही साइलो जन्मेको त हो नि।
रगतको खोला बगाएर उहाँ भगवती यहाँ भएको लाउँछ सुई।
ओहो, रगत बग्यो भनेपछि मसँग आएर सल्लाह गर्ने कि फेरि अर्को पाउने हो र?
अब के गर्ने त नि, हामीले त छोड्यो नि त्यस्तो रगत बग्ने पनि लगाइदिन्छ नि सुई।
सुन्नु, त्यो सुईले रगत, यहाँ सुन्नु दाइ, राम्रोसँग सुन्नु, सबैको शरीर एउटै हुन्न। ऊ भाउजू र म पनि त अनुहार फरक छ नि, मान्छे मान्छे भएर एउटै हुने होइन।
यस्तो राम्री भएको हुन्थ्यो डल्ली
आफ्नो राम्रो हुन पर्यो कि राम्रो ल्याउन त दाइ। यहाँ सुन्नु, चाहिने कुरा सुन्नु।
भन्नु
अब उहाँलाई 3 महिने सुई सुपेन भने इम्प्लान्ट पनि सुक्दैन।
सुत्दैन।
यसो गर्नु पर्ला, तपाईँ 12 वर्षको साधन पनि छ कि है?
कसो गर्ने होला त्यो? आइडी रेडियोले भन्छ नि, आइडी हो क्या होइन?
तिमी बुढाले सुन्छौ कि के के न के के?
तैँले रेडियो सुनेको, मैले त आइडी भनेको सुनेको
उहाँले सुन्न त सुन्ने, तर पुरा नसुन्ने के। आइडी भनेको होइन कि आइयुसिडी भनेको, आइयुसिडी भनेको कपर्टी।
ए बाबा, हामीले थाहा पाएको भए अलिअलि पढेको लेखेको भए, डिग्री पास गरेको भए थाहा हुन्थ्यो, पढाइ त छैन क्या मेरो हेर्नु।
म तपाईँलाई देखाउँछु नि दाइ। ओहो नि, परिवार नियोजनको साधन अप्नाउन पनि तपाईँलाई डिग्री पढ्नुपर्छ र। यहाँ हेर्नु, यहाँ यो आइयुसिडी भनेको यो महिलाको पाठेघरमा राखिन्छ, स्वास्थ्य कर्मीले त राख्ने हो।
मैले राख्ने कि यसले गरेँ?
तपाईँको पाठेघर छ, तपाईँले बच्चा पाउने हो होइन भने महिलाले भनेको भाउजूले, भाउजूको पाठेघरमा स्वास्थ्य कर्मीले त राख्छिन्।
हुन्न हुन्न, हाम्रो होइन, पाउँदैन। ए ए
त्यसपछि 12 वर्षसम्म तपाईँ ढुक्क हुनुहुन्छ, अनि फेरि तपाईँले झिक्न मन लाग्यो भने झिक्न पनि सकिन्छ।
खै हेरौँ, यसमा औषधि हुन्छ के हुन्छ कुनै?
यसमा औषधि हुन्न, त्यही भएर महिलालाई केही असर गर्दैन है यसले।
ए त्यस भए भन्नु भए त पहिल्यै भए त राखिदिन्थेँ नि, अहिले छ छवटाको त जिम्मेवारी हुन्थेन होला।
अब यो हो भने त यो पनि झन्झटिलो लाग्यो भने त तपाईँले थाहै गरे भइहाल्यो नि।
गर्छु खाइ, त्यो खसी पाली चाहिँ गरमलाई एक हात। अब कुरा गरेको ढङ्ग हामी त गर्दैन, बिल्कुल गर्दैन, यसलाई पनि गराउनु म त।
होइन दाइ, के भन्ने के, मेरै दाइलाई तपाईँले खसी पार्छु होला त। तपाईँले मेरो श्रीमान देख्नु भएको छैन?
तपाईँको त्यो मोटरसाइकलमा हिँड्ने बुढा होइन?
अनि मोटरसाइकलमा नि हिँड्नु भएकै छ, खेतपाती पनि गर्नु भएकै छ। हामी कति ढुक्क छौँ, उहाँको हामीले थाहै गराएको हो।
ए त्यसो भए यसलाई अब औषधि दिनु हेर्नु, धेरै कुरा गरौँ। अब खेतीपाती केटाकेटी भोकाएर घर जानु पनि पऱ्यो। औषधि के दिनुभयो त यसलाई? पेटको पनि त जुका कि किरा भन्नुभयो त।
त्यसो भए त तपाईँले यो पनि नमानी त्यो पनि नमानी कन्डम लगाए भए त हाल्यो नि।
छ्या, मान्छेको मन कस्तो कुरा गरेको
हेर्नु त भाउजू, छ छवटा बच्चा पाउँदा तपाईँलाई लाज लागेन, अहिले चाहिँ कन्डम युज गर्न लाज लाग्यो।
त्यस्तो आइमे मान्छे भनिदिन पनि हुन्न।
हामीले यही त हो नि लिने, यसैको जनचेतना फैलाउने त हो नि, त्यही भएर त हामी सुखी छौँ नि दाइ।
भयो, यस्तो कुरा नगर्नु, मलाई पुग्यो।
ठ्याक्क यहाँ सुन्नु, हेर्नु, मैले भनेको कुरा बुझ्नुभयो नि, थाहै गरे पनि भयो, जे गरे तपाईँ बुढाबुढीले सल्लाह गर्नु, अनि के ठिक हुन्छ त्यही गर्दा राम्रो हुन्छ है। छ छवटा बच्चा पाएपछि अझै नपाउनु, नत्र यहाँ भोलि बिहान भाउजू बिति मरिन् भने के हाल्नु?
फेरि त्यस्तो कुरा नगर्नु, म सन्ची हुन्छु।
अनि खिर त पर्दो रहेछ नि बुढीको, अनि त ख्याल गर्न परेन राम्रोसँग।
यो बाटोले हाम्रो तकदिर पनि कस्तो रहेछ हेर, जति दुःख पाउने त्यही आइसिडी हो कि आइडी राखौँ होइन? गर्नु त्यो पेटको औषधि के कारणले हात फोहोर भएर खाएर हो त?
मैले हो कि राम्रोसँग साबुन पानीले हात नधोएर हो।
हामीले त यसो गर्छौँ, खकाल्छौँ, खान्छौँ, कसरी धुने र हात पनि यसो यसो गर्नुपर्छ नि।
ए त नि साबुन पानीले मिची मिची हात धोयो भने तपाईँको सबै हातको किराहरू मर्छ। ऊ यहाँ त्यहाँ पनि लेखेको छ, त्यहाँ लेखेको छ, यताउति पोस्टरहरू पनि हेर्न जानु पर्यो नि।
अनि लेखेर हुन्न के? पानी खाने पनि अब कस्तो हो, हामीले त तपाईँले उमालेर खा भन्नुहुन्छ भ्याइन्न, अब फिल्टर सिल्टर हाम्रो चलनै छैन नि।
होइन, फिल्टर गरेर पनि खाए भयो, उमालेर खाए पनि भयो, घाममा राखेर पनि खाए भयो। अरू रोग लाग्न भन्दा त उमालेको पानी खाए जित्नु भयो नि त, यति त बुझिदिनु न तपाईँ।
ल ल बाटोली जाम हेर्, औषधि दिनुभयो, औषधि नियमित खाने, हात अलि सफा राख्ने गर्ने, केटाकेटीलाई अलि धुवा के सफा गरा तैँले।
जहाँ पाए त्यही टोइलेटमा ऊ दिसा पिसाब नगराउनु कि टोइलेट बाहिर बाहिर केटाकेटीलाई झाडा पखाला फैल्यो भने गाउँमा।
हुन्छ हुन्छ, अब सिक्यौँ, ल हिँड जाम। सक्दिनँ बिस्तारै।
ल राम्रोसँग लैजानु, त्यो कुरालाई राम्रोसँग बुझ्ने पो।
तपाईँले जाद्रै ज्ञान दिन जान्ने आइछ। ल सबै गाउँ गाउँलाई बुझाउँदै हिँड्नुहोस् के, चेतना दिँदै हिँड्नुहोस्।
गाउँ गाउँ त गएकै छन् नि स्वयंसेविकाहरू।
अब बोल्न पाएपछि यस्तो राम्रो स्वयंसेविका आउँदा पनि।
तिमीलाई त आँखा त्यतैतिर छ नि।
हजुर यहाँहरूलाई पुनः नमस्कार। अहिले भर्खरै यहाँहरूले हेर्नुभयो सडक नाटक चेतनाको दोस्रो अंश। दोस्रो अंशमा यहाँहरूले पक्कै पनि थाहा पाउनुभयो होला दुईवटा।
चाउचाउ किनेर ल्याएको आमा, घरकोले कोहीले नदेखेर हुन्थ्यो।
होइन बुहारी, किनेर आएको थियो?
होइन आमा, अलिअलि दोकानबाट सामान लिएर हाल्छु।
तिमीलाई मैले धेरैचोटि भने हेर, त्यो लुकी लुकी बाहिरका खाना नखाने गर तिमीले।
होइन आमा, मलाई यसपालि अलि फरक महसुस भयो, त्यही भएर अलिअलि मात्रै किनेर ल्याएको।
त्यो बाहिरको खानाले त मुखलाई मात्र स्वाद हो क्या, पेटमा भएको बच्चालाई ठिक गर्दैन त्यसले।
होइन आमा, आज अलिक धेरै घाम तर्केछ, त्यही भएर केही किनेको भएर ल्याएको हो नि।
हो त्यस्तो बाहिरको चिज खाने होइन। अनि जाँच गर्न गयो त?
दुईपल्ट गइसकेँ।
अनि कतिपल्ट जानुपर्छ थाहा छ नै?
नै, मलाई त थाहै छैन।
चारपल्ट जानुपर्छ, थाहा छैन त्यति पनि?
नै, थाहै थिएन, बल्ल थाहा भयो।
बल्ल थाहा भयो नि। अब कहिले गर्ने हो जाँच? बिर्सेर बसेको है क्या?
होइन, गर्छु, छिट्टै गर्छु मैले।
छिट्टै होइन, आजै गइहाल तिमी जाँच गर्न, बिर्सेर बस्छौ तिमी त।
होइन, म गइहालेँ त्यसो भए आमा, आजै गइहालेँ।
ल ल छिटो छिटो गइहाल, म घर बरु म गर्छु, जाऊ छिटो।
हस् हस्, म गइहालेँ।
ल।
आमा, बुवा।
ए आमा, ए बा,
होइन, के भयो के भयो?
के भयो बुहारीलाई? बुहारी
होइन त तपाईँ स्वयंसेविका
नानी, ए स्वयंसेविका नानी, हाम्रो बुहारीलाई के भयो के भयो? एक्कासी ढलिन् भने यसो हेरिदिनुहोस् त। पानी पानीमा के भयो बुहारीलाई? ल
खै हिँडिरहेथिन् के अरे, एक्कासी ढलिन्।
के भयो यस्तो रे? होइन स्वयंसेविका नानी, स्वास्थ्य चौकी लैजानु पर्छ क्या?
ल ल
बुहारी बुहारी उठ बा उठ, भनेकै त हो नि बुहारीले राम्रोसँग अलि पुष्पाएर खुवा भन्दा मान्ने होइन।
हस्पिटलै लैजानु पर्छ।
के भयो होला कुन हेर यो उता मैले त कति भनेको नि, अब बुहारीलाई यो बेलामा हरेक बार खाना चार मिलाएर खुवाउनु भनेर यसले वास्ते गर्ने होइन, के हो नि?
त्यो त मैले खुवाएकै त थिएँ नि,
अनि अन्डाहरू माछा मासु पनि मिलाएर खुवाइथिस् नि।
खुवाइथिएँ सबै, खाना मान्ने भए पो।
त्यही त हरेक दिन यस्तो गर्भवती बेलामा अन्न, गेडागुडी, फलफुल अनि अब पशुजन्य पदार्थहरू जस्ता दुध दही अथवा माछा मासु अन्डाहरू मिलाएर खुवाउनु पर्छ भनेर हामीले कति गरेको। यति गर्दा गर्दै पनि अब हामीले नखाइदिएपछि के लाग्यो र बाबै?
अब मैले पनि के गरौँ त, अनि भन्दा भन्दा थाकिसकेँ कि म पनि।
फेरि अर्को कुरो, बुहारीको उमेर पुगेको छैन त मैले भन्दै थिएँ नि, अब त कचकच कचकच गरी नाति खेलाउन भनेर हेर बुहारीलाई केही नभइदिए हुन्थ्यो। हे भगवान परमेश्वरी,
माइलो बा, अनि के भयो त्यहाँ? म त मकै खन्दा खन्दा दौडेर आएँ, के भयो त? तपाईँ बुहारीलाई लिएर गएको नि भर्खर गाडीमा।
हेर्न साइला के भयो के भयो, बुहारी एक्कासी आत्तिएर ढलिहाली भनेको।
होइन त्यस्तो केही के भएको होइन र, के खतरा केही त रोग छ होइन? बिचरा दुई जिउ कि होइन र अझै?
खतरा रोग होइन बाबु, हो त नि तुइ जिउ के।
हेर
अब तिमीहरूले बेलामा पर्यावरणको साधन राम्रोसँग प्रयोग नगर्दा अनि त्यसपछि आएर दुलैलाई खाने दिएको औषधि त आफै खाँदा त्यत्र 6-6 वटा बच्चा भए। अब हाम्रो कम उमेरमा अहिले बेला भएको छैन भन्दा भन्दा यो बुढीले चाइ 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 गरेर बुहारी दुई जिउकी भइथिए।
अब यहाँ आमा पनि यस्तो बुझ्ने, बुवाको अगाडि पनि तपाईँ कति अनपढ जस्तो भएको हो र।
बुवा आमालाई बुवालाई राम्रोसित स्याहार गरेको भए त हुन्थ्यो नि, हाम्रो झन्डै मरिन अस्ति रगत कम भएर।
त्यही त भनेको नि। अनि तिमीहरूका त छ छजना बच्चा होइन,
अब क्या कसरी हुन्न त? उसलाई दिएको औषधि स्वयंसेविकाले दिए भनेको त्यो गोरे मोरले चाहिँ मलाई तैँले खा तेरो घाँटी खन्चै
होइन के कुरा हुँदैछ यहाँ?
ऊ अनि आएको रहेछ।
के हुनु नि बाबु? अब बुहारीलाई सन्चो नभएर अनि तिमीले के अर्ती लगाइदिएका हौ यो मनबिरालाई?
होइन, मैले के गरेर?
अब उल्टो उल्टो सिकाइदिन्छन्, नसुन्ने उनको कुरा त।
हेर बाबु, ठट्टा गर्नुको पनि एउटा सीमा हुन्छ। तिमी यत्रो पढे लेखेको मान्छे,
मैले त हाँसी मजाक पो गरेको थिएँ त, खटौली गरेको थिएँ मैले, के भयो?
त्यही त भनेको नि। अब
ठट्टा पनि राम्रो ठाउँमा पो गर्नु नि, यत्रो छ छवटा बच्चा जन्मे आफूले।
त्यही त, त्यस्तो गर्नु त भएन नि त। हेर तिमीहरूको ल ल, अब तिमीले यसरी ठट्टा गर्ने,
ल मलाई माफ गरिदिनु होला, मैले गल्ती गरेँ। मन्दिर दाई मलाई माफ गरिदिनु होला।
भयो भयो, अहिले माफी माग्नु पर्दैन। यिनीहरूले हो उल्टो बच्चा उल्टो उल्टो गराएको हामीलाई।
अनि तिम्रा बच्चाहरू त्यो तिम्रा घर जाँदाखेरि त डरमा पुग्दा बाबा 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 नाखै गर्न हेर कस्तो हुन्छ। त्यो केटाकेटीलाई यसो चर्पीमा दिशा गर्न पठाउनु पर्यो क्या।
एउटा यसो एउटा यसो गर्छ अनि खाल्टामा पुग्छन्, अनि कसरी भन्नु जस्तैसुकै मारा गर्नु सकिन्न। हेर्नुहोस्
हेर त्यो कुरा सानैबाट हामीले चर्पीमा दिशा पिसाब गर्न पर्छ, दिशा पिसाब गरेर राम्ररी हात धुन पर्छ भनेर सिकाएपछि त गरिहाल्छन् नि।
अब गरम लाने त महिला मात्रै नदिए अरूले त कस्तो गर्छन्।
हामीले अरूलाई पनि सबैलाई गाउँ गाउँमा गएर भनिसकेका छौँ। फेरि आएर तिमीले पनि त्यो बच्चाको दिशा पिसाबहरू विसर्जन गर्दाखेरि त्यो थाङ्ना भोक्ताहरू लगेर धारामा खोलामा धुने होइन के, त्यसले पनि वातावरण प्रदूषण गर्छ। तलतिर अब अरूले पानी खाइरहेको हुन्छन्, अनि त्यसले गर्दाखेरि फेरि महामारी फैलिन सक्छ गाउँमा। त्यो दिशा पिसाब पनि बच्चाको थाङ्नाहरू पनि चर्पीमै गएर धुन पर्छ, बुझ्यौ?
अब गर्छौँ गर्छौँ पिर नगर्नु।
त्यही त।
ऊ छोरा बुहारीले लिएर आयो, के भयो
ओहो, बुहारीलाई कस्तो छ सोचिसक्यो नानी अहिले हाम्रो बुहारीलाई?
होइन नानी, के भएको रहेछ, के भएको रहेछ नानी?
होइन, एकछिन नआत्तिनु न आमा, अब मैले भन्नु नै पर्छ, कम उमेरमा बच्चा नपाउनु भनेकै त थिएँ नि।
ओहो, राम राम
के भएर अहिले?
यिनको बच्चा खेर गयो, यिनको ज्यानसम्म बचाउन सक्यो।
राम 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 राम।
लौ जा, यस्तो परिवार बुझेको परिवारको त यस्तो हाल छ। हाम्रो त छ छवटा बच्चा कस्तो राम्रो हो
अब त तेरा घैँटामा घाम लाग्यो होला नि अब त। त्यसरी नाति खेलाउने रहर तेरो। अब उमेर नपुग्दै बच्चा जन्माउँदाखेरि आइमाईको ज्यानै जान सक्छ भन्ने कुरा तैँले कति बिर्से कि भनेको
मैले त बारम्बार भनिरहन्थेँ नि, तपाईँको राम्रो छ छवटा नबन्नु, उहाँले पनि अब बच्चा धेरै पाउनु भयो भने त उहाँ पनि त तपाईँ ल्याउनु भएको होइन, मलाई जचाउनु न।
भयो, नकराउनु हामीलाई मात्रै नदेख्नु जस्तो
रगत कम भएर उहाँको पनि झन्डै ज्यान गएको।
होइन। यिनले त अब अस्ति हामी गएर आइसिडी राखेर आयौँ, अब 12 वर्षलाई ढुक्क भयौँ भन्दै थिए त।
हो, राखेको त हो नि।
धेरै राम्रो, मलाई थाहा छ, तर उहाँले चाहिँ हाम्रा छ छजना भने अनि त्यही पनि सरसफाइमा ध्यान दिएन भने त ती छ छजना पनि हैजा लाग्न बेर लाउन्न बाबा।
त्यही त। हो नि,
अहिले यस्तो नि गाउँमा साबुन बाल्टी हात धुने सामानहरू बाँड्दै आएको, अब त पिरै छैन हामीलाई।
सधैँ
त्यही त।
छोरछोरीलाई अन्डा पनि भन न।
ए अँ त अन्डा पनि त ल्याइदिन्छ अचेल त गाउँ गाउँमा होइन।
अन्डाले पनि धेरै राम्रो गर्छ कि अरू कुरा भन्दा पनि तपाईँको अब पोषणलाई ध्यान दिन पर्यो, खानपिनलाई ध्यान दिन पर्यो।
गर्छ। हो,
अब उहाँको यिनको बच्चा खेर गए पनि यिनले फेरि पनि तुरुन्तै गर्भ बस्न सक्छ, त्यसको लागि पनि विचार गर्नु पर्यो। बुढाबुढीले त मसँग 800वटा
अब चाहिँ अलि स्याहार सुसार गर्नुहोस्। हेर भाइ अलि राम्रो गर है यो नानीलाई, यस्तो लुको रिसाउँछ।
त्यही त भनेको नि। अब पोसिलो कुरा खाने होइन। अब घरमा फर्सीका मन्टा छन्, तरकलो, गाभा, अनि गाउँमै फलेका फलफुलहरू नखाने। अब दुनियाँभरका औषधि हालेको स्याउ र केरा ल्याएर खान्छन्, अनि कहाँबाट हुन्छ त नि?
चाउचाउ के बाबा, अझ चाउचाउ भन्नु यत्रादेखि यत्रासम्म नै चाउचाउ नखानु भन्न त भन्छु, मान्दै मानेन।
त्यही त भनेको नि। अरे
अब हात नधोइकन त्यत्तिकै यसै खान्छ जुठो जुठो सबैको।
त्यही त भनेको नि।
केटाकेटी त के कुरा गर्नु
तपाईँहरूले त बुझ्नुभयो, यही चेतना पोषण सम्बन्धी, सरसफाइ सम्बन्धी। अब कम उमेरमा बच्चा पाउनु भएन, अनि छिटो बच्चा पाउनु भएन, बुढी भइसकेपछि पनि बच्चा पाउनु भएन भन्ने कुराहरू हामीले चेतना फैलाउनु पर्यो।
सुन बाटोले राम्रोसित
त्यही त। तपाईँहरूले त सुन्नुभयो, हामीले त सुन्यौँ, तपाईँहरूले सुन्नुभयो कि भएन त? अब सानो उमेरमा बच्चा पाउनु हुन्न भन्ने कुरा
सुने हेर नि, नसुनिलाई गर्न भएन के अरे, यत्रो चिच्याएर नसुन्नेलाई त कहिल्यै बुझाउन सकिन्न।
होइन। त्यसो भनेर हुन्छ मनिर भाइ? अब हामी गाउँ गाउँमा गएर यो कुरा सबै जनचेतना फैलाउनु पर्छ,
बाबा, तपाईँले मलाई साथ दिनुहुन्छ यो चेतना फैलाउन?
दिन्छौँ किन दिन्नौँ र?
सबैले साथ दिनु पर्यो नि नानी।
यो अभियानमा तपाईँहरूले मलाई साथ दिनुहुन्छ भने यो अभियानको रूपमा हामी गाउँ गाउँ पुग्नुपर्छ बाबा।
अब हामीले हातमा हात बाँधेर सबैले छलफल गरौँ ल, त्यसो गर्नुपर्छ ल।
हो, बल्ल हाम्रो आँखा खुल्यो। अब हामीले यो चेतना जगाउन गाउँ गाउँ जानुपर्छ होइन?
हामी गाउँ गाउँ जानुपर्छ ल।